हाइब्रिडको अब कार्तिकसम्म स्याउ टिप्छ। स्याउ टिपेपछि यो पातहरू झरेपछि यो बाक्लो भएको हाँगा अनि फाल्नुपर्ने आवश्यकता पर्ने हाँगाहरू काटेर फालिदिने, घाम पर्ने तरिकाले काट्नु पर्छ। त्यसैले हामीले कटिङ गर्नुपर्छ। कटिङ गरेन भने झ्याङ धेरै हुने, जङ्गल धेरै हुने, स्याउको दानाहरू पनि सानो हुने, घाम लागेन भने कलर आउन पनि गाह्रो हुने। काकाहरूले बाउहरूले चाहिँ पुसको 15-20 तिर सुरु गर्नुहुन्थ्यो। अहिले मौसमले गर्दाखेरि छिटै पात पनि झर्छ। पात झरेपछि कटिङ गर्दा सुरु गर्दा पनि केही फरक पर्दैन। मौसम यो पहिला हिउँ पर्थ्यो, चिसो हुन्थ्यो, किनकि पातहरू ठडेर बस्थ्यो पहिला त्यति बेला। अहिले पहिलाभन्दा मौसमहरू धेरै परिवर्तन भएको छ। जब यो पात झरेपछि यसलाई कटिङ गर्नु नै पर्छ। पहिला चिसो थियो बस्थ्यो, अहिले तातो छ मौसम, छिटो नै झर्छ। त्यसैले अहिले चाहिँ अब भनौँ न यो महिनाबाट सुरु गर्छ। पुस ठाउँ छ अलिक माथि माथितिर चाहिँ लगभग पुस माघमा नै सुरु हुन्छ माथितिर लोमन्थाङतिर। भने मङ्सिर यो महिना मङ्सिरको आज 22-23 भनेपछि मङ्सिर पुस माघसम्म यहाँ हुन्छ। कटिङ गरेन अथवा मलजल गरेन, यसलाई चाहिने विषादी हालेन भने सम्भव छैन। मेन भनेको पानी नै हो, मल नै हो। झार भएकोलाई वरपर झार भएकोलाई फाल्ने, यो हामीले चोर हाँगा भन्छ, यो चोर हाँगाहरू अथवा बाक्लो हाँगाहरू अथवा खपेर आउने हाँगाहरू तिनीहरूलाई हामीले पातलो बनाउनुपर्छ। घामको प्रकाश दिनुपर्छ, बाक्लो चाहिँ हुनु भएन। यो मैले अघि पनि भनिसकेँ। हिउँ परे त अति नै राम्रो, हिउँ भएकै राम्रो, किनकि हिउँ पर्दाखेरि माटो मलिलो हुन्छ, स्याउमा अनावश्यक रोग पनि आउँदैन, किनकि हिउँ परे पनि त्यति राम्रो हुन्छ। त अहिले हिउँ नपर्नाले खोलाको पानी सिँचाइको कारणले गर्दाखेरि अलिअलि रोग लाग्ने, स्याउमा लाग्ने भइराखेको छ। तर हामी किसानीलाई चाहिँ भनौँ न खेती गर्न लागि यो ठाउँमा चाहिँ सबभन्दा राम्रो नै हिउँ परेकै राम्रो। तर अहिले मौसमले जलवायु खै केमा अब के भएर अहिले अब गाडीहरू आएर हो कि के हो, अब मौसम बिग्रेर हो कि खै के हो, अलि हिउँ पनि छोड्यो। अस्ति कार्तिकतिर 10 गतेतिर हो कि कतितिर चाहिँ हिउँ त परेको थियो, त्यो हिउँ चाहिँ राम्रो हुँदैन किसानको लागि, त्यो माथि माथि परेको थियो। तर यिनी बेला चाहिँ यतैतिर हिउँ परिदिएको भए यस्तो रोग पनि आउने थिएन, माटो नि मलिलो हुने थियो होला, हामीलाई नि राम्रो हुन्थ्यो होला, खेती गर्दा नि खेती गरे जस्तो हुन्थ्यो होला। तर नभए पनि हामी त्यही अहिले सिँचाइको भरमै चलेर आएका छौँ। यति बेला परेको हिउँ चाहिँ स्याउको लागि चाहिँ हामी किसानीको लागि चाहिँ एकदमै खुसीको कुरा हो, एकदम राम्रो हो। अहिले हिउँ पर्दिन्न, त्यसैले अब पहिला जस्तो स्याउ पनि हुँदैन, राम्रो हुँदैन, रोगहरू धेरै निक्लिसकेको छ। अब विषादीहरू के के हाल्ने के के हाल्ने भनेको छ। पहिला हिउँ पर्दाखेरि त्यस्तो थिएन, रोग भन्ने के हो थाहा पनि थिएन हामीलाई। मल हाल्यो हिउँको भरमा केही रोगहरू पनि लाग्ने थिएन। त होइन, यो अहिले चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब हिउँ बिना हिउँ भएन भने नि अब गाह्रै छ।
कस्तो के छ?
तर यहाँ अहिले चाहिँ खोलाबाटै आइरहेछ पानी, खोलाबाटै खेती भइरहेछ, स्याउहरूमा पानी हाल्ने यताउता भइरहेछ। मलको चाहिँ अब भन्ने भने अब बाख्राको गाईको गर्छ। अनि विषादीहरू यसमा कस्तो कुन कलरको रोग कुन खालको रोग लागेको छ त्यो अनुसारको विषादी पनि हाल्ने गरिन्छ।
मुस्ताङ जिल्लामा स्याउ हार्भेस्ट भइसकेको छ, सबै चाहिँ टिपिसकेको अवस्था हो र अबको काम भनेको स्याउ बगैँचा व्यवस्थापन गर्ने चाहिँ प्रमुख कार्य हुन आउँछ। र अहिले यो पुस र माघ हिउँदको समयमा चाहिँ पातहरू झरेका हुन्छन्। यो सबै पातहरू झरेकालाई हामीले बगैँचा व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसको लागि झरेका पातहरू अनि रोग किराले आक्रमण गरेको हाँगा बिँगाहरू तिनीहरूको काट्ने हटाउने अनि चोर आँगाहरू हटाउने काम गर्नुपर्छ। त्यो हामीले त्यो गर्नुपर्ने हुन्छ। त्यो काटेको घाउहरूमा चाहिँ अहिले बोडो पेस्ट लगाउनुपर्छ। त्यस्तै गरी बोडो मिक्सचरहरू छर्ने, त्यसै गरी झरेका पातहरू, सुकेका पातहरू, हल्का सोतरहरू चाहिँ हामीले मल्चिङको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। र यो सूक्ष्म खाद्य तत्त्वहरू अहिलेको अवस्थामा यो काटछाँट गरिसकेपछि सूक्ष्म खाद्य तत्त्वहरू बोडो मिश्रहरू तयार गरेर छर्ने, जबकि त्यो छरिसकेपछि चाहिँ ड्रिप इरिगेसन होस् अथवा कस्तो अवस्था छ सिँचाइको आफ्नो अनुकूल अनुसार चाहिँ हामीले सिँचाइ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ खास कुरो के छ भने अहिले बगैँचा व्यवस्थापन गर्दाखेरि मुख्य कुरो भनेको काटछाँट गर्दाखेरि ट्रेनिङ एन्ड प्रुनिङ भन्छ, तालिम तथा काटछाँट। र यसलाई चाहिँ हामीले त्यति गरिसकेपछि चाहिँ यो बगैँचामा स्याउका बोटहरूमा चाहिँ राम्रोसँग प्रकाश छिर्ने, हावा राम्रोसँग चल्ने हुनाले, त्यसै राम्रो हावासँग दोहोरो हावा खेल्ने हुनाले यो फलको आगामी सिजनमा चाहिँ फलको गुणस्तर राम्रो हुन्छ, आकार राम्रो हुन्छ, चमक पनि आउँछ, गुणस्तर पनि राम्रो हुन्छ र त्यो चाहिँ उत्पादन पनि राम्रो दिन्छ। त्यसो भएको हुनाले यो अपरिहार्य छ भने त्यसैले हामीले अहिले तत्काल चाहिँ स्थानीय निकायका प्राविधिकहरू, हाम्रो जिल्ला स्तरीय सरकारवाला कार्यालयहरू, सङ्घ संस्थाहरू छन्, ती संस्थाहरूमा काम गर्ने कार्यरत प्राविधिकहरूलाई हामीले जिल्ला स्तरीय 3 दिनको तालिम सञ्चालन गरिरहेका छौँ। यही क्षमता अभिवृद्धि तालिम अन्तर्गत विषय अन्तर्गत चाहिँ हामीले स्याउको काटछाँट गर्ने अनि कसरी बगैँचा व्यवस्थापन गर्ने, फिल्डमा गएर कसरी काम गर्ने, हामीले चाहिँ व्यवहारिक ज्ञानसहित हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पात झरेपछि, सम्पूर्ण पात झरिसकेपछि गर्ने कार्य हो। विशेष गरी पुस माघको समय त्यो सुसुप्त अवस्था भन्छ, त्यतिखेर उनीहरू डर्मेन्ट कन्डिसन, निदाएको अवस्था हुन्छ र त्यतिखेर बेर्नाहरू, बोटहरू चाहिँ निदाएको अवस्थामा त्यो चाहिँ उनीहरूले सहन सक्छ। अघि पछि गऱ्यो भने चाहिँ के हुनु भने उनीहरू चाहिँ रोगले आक्रमण गर्न सक्ने हुन्छ अनि उनीहरूको चाहिँ के हुन्छ, वृद्धि विकास गरिरहेको अवस्थामा डिस्टर्ब हुने हुन्छ। त्यसो भएर अहिले चाहिँ डर्मेन्ट कन्डिसन भन्छ, यो पात झरिसकेपछि खास सिजन चाहिँ हिउँदको समय हो र फागुन त्यो पालुवा पलाउनुभन्दा अगाडि त्यो गरिसक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यो चाहिँ उनीहरूले सहन सक्ने, रोग सहन सक्ने क्षमता हामीले दिएको टर्चर भनौँ न, हामीले चाहिँ काम गरेको, काटेको छाँटेको, हामीले हल्लाएको त्यस्तो चाहिँ उनीहरूले सहन सक्छ बोट बिरुवाले। त्यसैले चाहिँ यो उपयुक्त समय चाहिँ माघ पुस माघ नै हो। पुसदेखि चाहिँ हजुरको माघको अन्तिम हप्ता अथवा फागुनको पहिलो हप्ता जुन मैले भनिसकेँ, पालुवा पलाउनुभन्दा अगाडि चाहिँ गऱ्यो भने राम्रो उत्तम हुन्छ।